Welcome to my channel. Please like, comment, share and subscribe.
नमस्ते and welcome Culinary Arts Cooking च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म भेजिटेबल काट्ने तरिका, तिनीहरूको साइज र प्रयोग सम्बन्धी विस्तृत रूपमा उल्लेख गर्नेछु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नुहुन अनुरोध गर्दछु। सबैभन्दा पहिले मैले विभिन्न भेजिटेबलहरू वास, पिल, रिवास गरेर राखेको छु। त्यसपछि म गाजरलाई जुलियन सेपमा काट्न गइरहेको छु। जुलियन सेपको साइज म्याच स्टिक जस्तो हुन्छ। यसको साइज 3 mm चौडाइ र 2 to 3 inch लम्बाइ हुन्छ। जुलियन कट गर्नको लागि रुट भेजिटेबल्सहरू जस्तै आलु, गाजर, मुला उपयुक्त हुन्छ। यसको प्रयोग स्टर फ्राइङ, कोल्सल स्यालेड साथै म्याचस्टिक पोट्याटो फ्राई गर्न प्रयोग गरिन्छ। यसपछि म गाजरलाई फाइन जुलियन सेपमा काट्दैछु। फाइन जुलियनको साइज 1.5 mm मोटाइ र लम्बाइ 1 to 2 inch हुन्छ। क्यारोट, कलरफुल क्याप्सिकमलाई हामी सजिलैसँग फाइन जुलियन गर्न सकिन्छ। यसको प्रयोग specially stir frying noodles, soup र सलादको गार्निस गर्न प्रयोग गरिन्छ। ब्रुनुवा फाइन डाइस कट गर्नको लागि पहिले जुलियन सेपमा कट गरेको भेजिटेबल्स प्रयोग गरिन्छ। यसको साइज 3 mm इभन हुन्छ। रुट भेजिटेबल्स फाइन डाइस गर्न उपयुक्त हुन्छ। यसको प्रयोग सुप गार्निस गर्न र स्टफिङ गर्न प्रयोग गरिन्छ। सेफोनेट कट विशेष गरी ग्रिन लिफी भेजिटेबल्सहरू जस्तै कलरफुल बन्दा, साग, लेट्युस साथै हर्ब्सहरू काट्न प्रयोग गरिन्छ। पातहरूलाई एकमाथि अर्को खप्ट्याएर एकैचोटि लगभग 1 mm बाक्लो साइजमा सेफोनेट कट गरिन्छ। यसको प्रयोग विशेष गरी पास्ता बनाउन, गार्निस गर्न, नुडल्स बनाउन तथा गार्निस गर्न साथै स्टफिङ गर्न प्रयोग गरिन्छ। ब्याटोनेट कटलाई फ्रेन्च फ्राइज कट पनि भनिन्छ। यसको साइज 6 mm 6 mm into 2 to 2.5 inch लामो हुन्छ। ब्याटोनेट कट गर्नको लागि रुट भेजिटेबल्सहरू जस्तै गाजर, आलु र मुला प्रयोग गर्न सकिन्छ। साथै जुकिनी र काँक्रो पनि सजिलैसँग काट्न सकिन्छ। ब्याटोनेट कट भेजिटेबल सते गर्न, फ्रेन्च फ्राइज बनाउन साथै भेजिटेबल क्रुडिटिज बनाउन प्रयोग गरिन्छ। मेसेडोआ कटलाई स्मल डाइस पनि भनिन्छ। यसको साइज 6 mm इभन हुन्छ। मेसेडोआ कट गर्नको लागि पहिले ब्याटोनेट कट गरेको भेजिटेबल्सहरू प्रयोग गरिन्छ। आलु, गाजर, काँक्रो, मुला विशेष गरी यो कट काट्नको लागि प्रयोग गरिन्छ। रसियन सलाद तथा भेजिटेबल सते गर्न यसको प्रयोग गरिन्छ। ब्याटन कटलाई thicker version of French fries cut पनि भनिन्छ। यसको साइज 12 mm 12 mm into 2 inch लामो हुन्छ। यसलाई भेजिटेबल रोस्टिङ गर्न प्रयोग गरिन्छ। मिडियम डाइसको साइज 12 mm इभन साइजको हुन्छ र मिडियम डाइस कट गर्नको लागि पहिल्यै ब्याटन्स कट गरेको भेजिटेबल्सहरू प्रयोग गरिन्छ। यो कट गर्नको लागि पोट्याटो, क्यारोट, बिटरुट र ऱ्याडिसहरू उपयुक्त हुन्छ। यसको प्रयोग स्टुइङ गर्न, रोस्ट गर्न साथै फ्रुट सलाद बनाउन प्रयोग गरिन्छ। बिग डाइसको साइज 18 mm इभन हुन्छ। विशेष गरी बिग डाइस गर्नको लागि रुट भेजिटेबल्सहरू जस्तै पोट्याटो, क्यारोट, बिटरुट, ऱ्याडिसहरू उपयुक्त हुन्छ। साथै फलफुलहरूमध्ये वाटरमेलनलाई बिग डाइसमा कट गरिन्छ। साथै ब्रेजिङ गर्नको लागि बिग डाइस भेजिटेबल्सहरूको प्रयोग गरिन्छ। डायमन्ड कट गर्नको लागि पहिल्यै 2 to 3 mm पातलो भेजिटेबल स्ट्रिपलाई प्रयोग गरिन्छ।
यस्तो साइजमा कटिङ गरेको भेजिटेबल्सहरू भेजिटेबल सते गर्न, सलाद बनाउन साथै डेकोरेटिङ पर्पोजको लागि पनि प्रयोग गरिन्छ। ओभल सेपमा कटिङ गरेको भेजिटेबल्सहरू अन्डाको सेपमा हुन्छ। साधारणतया सिलिन्ड्रिकल सेपमा भएको भेजिटेबल्सहरू जस्तै गाजर, मुला, काँक्रोलाई सजिलोसँग ओभल सेपमा काट्न सकिन्छ। अब्लिक कटको लागि पनि सिलिन्ड्रिकल भेजिटेबल्सहरू जस्तै गाजर, काँक्रो, मुलालाई रोल गर्दै दुईवटा एङ्गल आउने गरी काटिन्छ। यस कटको प्रयोग भेजिटेबल सते गर्न, ब्रेजिङ गर्न, स्ट्रिङ गर्न, बेक गर्न प्रयोग गरिन्छ। सिलिन्ड्रिकल र रुट भेजिटेबलहरू जस्तै प्याज, गाजर, मुला, काँक्रो, जुकिनी, भेन्टालाई पातलो गोलो फर्ममा काट्नुलाई स्लाइसिङ भनिन्छ। यस कटको प्रयोग सिम्पल र कम्पाउन्ड दुवै सलाद बनाउन, डेजर्ट गार्निस गर्न साथै भेजिटेबल ग्रिल गर्न पनि प्रयोग गरिन्छ। वेजेस कट भनेको राउन्ड भेजिटेबल्सहरू जस्तै आलु, प्याज, कागती र गोलभेडालाई लेन्थ वाइज काटी साधारणतया 4वटा टुक्रा गरिन्छ। साइज हेरी कहिलेकाहीँ 8 टुक्रा पनि गर्न सकिन्छ। लेमन वेजेस गर्दा जहिले पनि सिड फ्री हुनुपर्दछ। यसको प्रयोग सलाद बनाउन, बेकिङ, रोस्टिङ गर्न साथै साइड डिस बनाउन प्रयोग गरिन्छ। भेजिटेबल्सहरूलाई 1 to 2 mm uneven डाइसमा काट्नुलाई चपिङ भनिन्छ। अनियन, गार्लिकलाई हामी साधारणतया चपिङ गरिन्छ। भेजिटेबल्स चप गर्नुको मुख्य उद्देश्य खानामा अरोमा, टेक्स्चर, फ्लेभर बढाउन सहयोग गर्छ। मिरपुवा भनेको रफली कटिङ गरेको भेजिटेबल्सहरू सेलेरी, क्यारोट र अनियनको सम्मिश्रण हो। अनियन, सेलेरी र क्यारोटको रेसियो 2:1:1 हुन्छ। यसको प्रयोग साधारणतया स्टक बनाउन, सस बनाउन साथै सुप बनाउन प्रयोग गरिन्छ। यसको साइज 2 इन्च लम्बाइ र चौडाइ 7 साइड इच हुन्छ। यसको आकार मादल सेपको हुन्छ। विशेष गरी फोन्ड्यान पोट्याटो बनाउन यस कटको प्रयोग गरिन्छ। साथै कलरफुल जुकिनी, पोट्याटो र क्यारोटलाई साइड डिसमा सर्भ गर्नको लागि यस कटको प्रयोग गरिन्छ। खुर्सानीलाई लाम्चो हुने गरी बीचमा चिर्नुलाई स्लिट भनिन्छ। पिरोलाई ब्यालेन्स गर्न यसको सिड हटाउन सकिन्छ। पैसान कट गर्दा जस्तो भेजिटेबल छ त्यसलाई त्यस्तै सेपमा कट गरिन्छ। 2 mm thick round, triangle, square, rectangle र डायमन्ड सेपको सम्मिश्रण नै पेसान हो। साधारणतया मिनिस्ट्रोनी सुप बनाउन यसको प्रयोग गरिन्छ। पर्सियन कटलाई नाइफ कट नभनिकन मेलन बल पनि भनिन्छ। मेलन बलर एक प्रकारको स्कुपरले वाटरमेलन वा मेलन प्रजातिको फ्रुट्सहरू सानो सानो राउन्ड सेपमा निकालिन्छ। साधारणतया फ्रुट सलाद र डेकोरेटिङ पर्पोजको लागि यस कटको प्रयोग गरिन्छ। यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा नयाँ डिससहित आउनेछु। तबसम्मको लागि keep watching Culinary Arts Cooking channel. Bye bye.